तयारीका लागि विभिन्न समितिहरू गठन भएका छन् र ती समितिहरूले आफ्नो प्रगति प्रतिवेदन आज बुझाउनु भएको छ र लगभग हामी 20 गतेका लागि भव्य र सभ्य रूपमा यो तयारी गर्ने क्रममा आफ्ना आफ्ना समितिहरूले गरेका प्रगति र परेका समस्या त्यसका बारे व्यापक रूपमा छलफल गर्यौँ। र अहिले हामीले अब यो तयारीकै क्रममा हामीले खुला मञ्चमा अहिले यो आमसभा गर्ने भन्ने कुरा गरेका छौँ। त्यस्तै भृकुटी मण्डपमा हामीले हाम्रो बन्द सेसन, बन्द सत्र हामी भृकुटी मण्डपमा गर्छौँ।
बाहिर बस्ने मलाई किन चिन्ता, बाहिर बस्ने मान्छेको
यस रूपमा लियो भने सबैलाई एउटा
खाना कतिले खान्छ त्यहाँ?
सुन्नु न, आउने र बस्ने व्यवस्था
जसलाई
त्यो टाउको दुखाउने नबिर्सिरहेको छु।